सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि पक्राउ गरिएका पूर्व गृहमन्त्री रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको जिम्मा लगाइयो। लामिछानेलाई भोलि मात्र अदालतमा हाजिर गराइने। रवि पक्राउको विरोधमा रासोपाका कार्यकर्ता उत्रिए सडकमा, पोखरामा शक्ति प्रदर्शन, सरकार विरुद्ध चर्को नाराबाजी। न्यायालयप्रति विश्वास रहेको उपसभापति डीपी अर्यालको भनाई। पोखरामा अझ धेरै मान्छे उतारिने चेतावनी। रवि लामिछानेलाई सिद्ध्याउन सके रासोपा सिद्ध्याउन सकिन्छ भनेर काङ्ग्रेस एमाले लागेको आरोप। एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरूबीच एकता हुन लागेको प्रचण्डको खुलासा। प्रचण्डलाई विप्लवले भने माओवादी एकताबद्ध भए 2064 सालको नतिजा दोहोर्याउन सकिन्छ। वर्तमान पुनको प्रश्न, रवि पक्राउ पर्दा धनराज र ऋषिकेशलाई किन छुट दियो? ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने। नवलपुरको कावासोतीमा जीप दुर्घटना हुँदा दुईजनाको ज्यान गयो, 28 जना घाइते। 21 मुलुकका 100 भन्दा बढी कलाकार काठमाडौँमा भेला हुँदै। मलेसियाले श्रमिककै न्यूनतम पारिश्रमिक 1700 रिङ्गेट तोक्यो। रोनाल्डोको गोलमा अल नासर अल साबाबलाई हरायो लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछाने पक्राउको विरोधमा देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि पक्राउ गरिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जिल्ला प्रहरी कार्यालय कास्कीको जिम्मा लगाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले शुक्रबार साँझ काठमाडौँमा पक्राउ गरी राति नै स्थलमार्गबाट पोखरा लगेको हो। लामिछानेलाई सिधै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर स्वास्थ्य परीक्षण गरी जिल्ला प्रहरी कार्यालय कास्की पुर्याइएको थियो। उनी अहिले हिरासतमा छन्। राति करिब 2:30 बजीतिर कार्यालय प्रवेश गराइएको थियो। लामिछानेलाई त्यहाँ पुग्दा कास्की प्रहरी कार्यालयको अघि रासोपाका उपाध्यक्ष स्वर्णिम वाग्ले र केही कार्यकर्ताहरू उपस्थित थिए। अर्का उपाध्यक्ष डीपी अर्याल र पत्नी निकिता पौडेल चाहिँ लामिछानेसँग स्थल मार्गबाट गएका थिए। कास्की प्रहरीले जिम्मा लिएपछि हिरासतमा पुगेर वाग्ले, अर्याल र पौडेलले लामिछानेलाई भेटेका थिए। सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ, पोखरा, दाङ लगायत स्थानहरूमा विरोध प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि लामिछाने पक्राउ परेपछि रासोपा कार्यकर्ताले सरकारले राजनीतिक प्रतिशोधका लागि पक्राउ गरेको भन्दै विरोध जनाएका छन्। रासोपा नेता, कार्यकर्ता र समर्थकको ठूलो संख्या माइतीघर पोखराको चिप्लेढुङ्गाको सडकमा भेला भएका छन्। उनीहरूको सरकार र प्रधानमन्त्री विरुद्ध पनि नाराबाजी गरेका छन्। प्रतिशोधको राजनीति बन्द गर, नडराउ रवि दाई, जनता तिम्रो साथमा छन् जस्ता नारा समेत लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछाने निर्दोष रहेकोमा आफूहरू विश्वस्त रहेको बताएका छन्। सो पार्टीले पोखरामा आयोजना गरेको एकबद्धता कार्यक्रममा उनले निष्पक्ष अनुसन्धानका लागि न्यायालयलाई आफ्नो पार्टीले सहयोग गर्ने बताए। पार्टीका कार्यवाहक प्रवक्ता मनिष शाहले रासोपा सहकारी पीडितका पक्षमा रहेको र दोषीलाई दिन नहुनेमा जोड दिए। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलन तथा सङ्गठित अपराध सम्बन्धी अभियोगमा अनुसन्धान गर्न निजलाई शुक्रबार पक्राउ गरी त्यहाँ ल्याएर जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेको छ।
उहाँहरूको नेतृत्व पनि प्रतिनिधित्व पनि हामीले गरेर जानुपर्नेछ। तपाईँहरूलाई एउटा यही पटकको घटना भनौँ, 87 अरब रुपियाँ जुन अहिले प्रतिवेदनमा देखिएको छ, त्यहाँ कतिजना मान्छेको नाम छ? किन यो 3 महिनासम्म प्रतिवेदन आएपछि रवि लामिछानेको नाम मात्रै वाचन गरिरह्यो? यो जो कसैले बुझ्न सक्ने, सानो बच्चाले बुझ्न सक्ने, मेरो हजुरबाले बुझ्न सक्ने एकजना नेतामाथि प्रतिशोध साध्नु बाहेक केही पनि होइन। यसमा हामी विचलित नहौँ। हामी जहिले पनि सहकारी पीडितका पक्षमा छौँ। उनीहरूको बचत फिर्ता गराउने पक्षमा सबैभन्दा पहिले सरकारलाई लिखित रूपमा हामीले प्रतिवेदन बुझाएका छौँ कसरी रकम फिर्ता गर्न सकिन्छ भनेर। यिनीहरूलाई त्यसमा कहिल्यै चासो छैन। यिनीहरूलाई चासो छ रासोपालाई कसरी सक्ने। रासोपालाई सक्यो भने हामीले लुटिरहेको, चुसिरहेको, हामीले खाइरहेको, भ्रष्टाचार गरिरहेको निरन्तरता पाइन्छ। यिनीहरूको योभन्दा विकल्प अरू केही यिनीहरूको सोच छैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी घटकहरू बीचको एकता चाँडै हुने दावी गरेका छन्। चितवनमा बेपत्ता योद्धा दण्डपाणी नेउपाने स्मृति भवन निर्माणार्थ आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भूगोलमा रहेका माओवादीहरू एकताबद्ध हुने बताए। प्रचण्डले भने अहिले हामी सबै एकताबद्ध भएर समाजवादी क्रान्तिको तयारीमा लाग्नुपर्ने बेला आएको छ। शान्ति सम्झौतामा आउँदा गणतन्त्रमा जाने सहमति भए पनि त्यसलाई जनताको गणतन्त्र बनाउने वा दलहरूको गणतन्त्र बनाउने भन्ने विषयमा कुनै बिन्दुमा पुगेर सङ्घर्ष हुन्छ भन्ने विश्लेषण गरिएको थियो। अहिले त्यो बिन्दुमा पुगेका छौँ। उनले सबैलाई एकताबद्ध गराएर समाजवादी क्रान्ति पुरा गर्ने समेत बताएका थिए। नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लवले माओवादी एकताबद्ध भए 2064 सालको जस्तै परिणाम ल्याउन सक्ने दावी गरेका छन्। चितवनमा बेपत्ता योद्धा दण्डपाणी नेउपाने स्मृति भवन निर्माणको आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताको जीवन बदल्ने अभिभार अब माओवादीले मात्र पूरा गर्न सक्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सामु विप्लवले क्रान्तिकारीहरूको एकता आवश्यक रहेको समेत जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सवारी चालक अनुमति पत्रका लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको जनाएका छन्। नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुने भनाइ छ। सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएको समेत उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जनाएका छन्। यसले सवारी लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य भएको छ भने सवारी नियम उल्लङ्घनमा जरिवाना तिर्दा हुने झन्झट हटेको छ ओलीको भनाइ छ। आइतबारदेखि बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणका रूपमा यो व्यवस्था सुरु हुने उनले जानकारी दिएका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माग गरेका छन्। पार्टी सम्बद्ध पत्रकारको संस्था प्रेस सेन्टरले गृह जिल्ला रोल्पाको लिवाङमा शनिबार गरेको पत्रकार भेटघाटमा पुनले त्यस्तो आरोप लगाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तर गुरुङ र पोखरेल नछुने गर्न नमिल्ने बताएका छन्। पुनले धनराज र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको पनि आरोप लगाएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासोतीमा जीप दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ, 28 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी जेसी शाहका अनुसार कावासोती एक बालुवा डाँडाको भित्री सडक खण्डमा पुलिङटारबाट कावासोतीका लागि छुटेको जीप दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएकाको नवलपुर अस्पताल र मध्यबिन्दु जिल्ला अस्पतालमा उपचार भइरहेको छ। क्षमताभन्दा धेरै यात्रु बोकेको जीप दुर्घटना भएको प्रहरीको अनुमान रहेको छ। सङ्गीत, सांस्कृतिक सम्पदा र सृजनशीलको आदान प्रदान गर्ने उद्देश्यले 21 देशका कलाकर्मी काठमाडौँमा भेला हुने भएका छन्। ग्लोमस क्याम्प अन्तर्राष्ट्रिय कार्यशालामा सहभागी हुन 30 भन्दा धेरै विश्वविद्यालयका सङ्गीत, नृत्य, नाट्यकर्मी र कलाकार काठमाडौँमा भेला हुने भएका हुन्। भोलिदेखि 10 दिनसम्म कार्यशाला चल्ने आयोजक संस्था नेपाल सङ्गीत विद्यालय ट्रस्टका प्राचार्य शिशिर उप्रेतीले जानकारी दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको कार्यशालाको उद्घाटन गर्ने तयारी रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसिया सरकारले देशका सबै क्षेत्रमा काम गर्ने श्रमिकको नयाँ न्यूनतम तलब बढाएर 1700 रिङ्गेट पुर्याएको छ। मलेसियाली प्रधानमन्त्री तथा अर्थमन्त्री अनवर इब्राहिमले संसदमा पेश गरेको आउँदो आर्थिक वर्षको बजेटमा श्रमिकको न्यूनतम तलब 1500बाट बढाएर 1700 रिङ्गेट पुर्याउने घोषणा गरेको मलेसियाको सञ्चार माध्यम मलायामले जनाएको छ। बढेको पारिश्रमिक आउँदो फेब्रुअरी 1 गतेदेखि कार्यान्वयनमा आउने प्रधानमन्त्री इब्राहिमले बताएका छन्। 5 जनाभन्दा कम श्रमिक भएको रोजगारदाताले भने आउँदो अगस्त 1 तारिकदेखि नयाँ पारिश्रमिक कार्यान्वयनमा ल्याउनु पर्नेछ। अब खेल समाचार। साउदी प्रो लिगमा पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो आबद्ध अल नासरले अल सबाबलाई हराएको छ। गैराती अल सबाब स्टेडियममा भएको खेलमा अल नासरले घरेलु टोलीलाई 2-1 गोलले हराएको हो। अल नासरका लागि खेलको 69 मिनटमा एमेरिक लाप्रेट र खेलको दोस्रो हाफको इन्जुरी समयको 7औं मिनटमा रोनाल्डोले पेनाल्टी मार्फत गोल गरे। अल सबाबले खेलको 90औं मिनटमा आत्मघाती गोल उपहार पाएको थियो। खेलको दोस्रो हाफको इन्जुरी समयको 13औं मिनटमा अल सबाबले पेनाल्टी पाए पनि गोल गर्न सकेन। यो जितसँगै अल नासर 7 खेलमा 17 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। अब सबाब 7 खेलमा 12 अङ्कसहित चौथो स्थानमा रहेको छ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।